थाइरोइडको डल्ला चाहिँ ठुलो भएपछि चाहिँ यसले विभिन्न सिम्टम्सहरू चाहिँ देखाउन सक्छ। थाइरोइड ठुलो भयो भने यसले चाहिँ पछाडिपट्टि चाहिँ कम्प्रेस गरेर थिचेर सास फेर्नमा बिस्तारै बिरामीलाई गाह्रो हुन थाल्छ अथवा खाना खान निल्न गाह्रो हुन्छ, घाँटीमा केही अड्केको जस्तो अनुभव हुन सक्छ। लाइफस्टाइल चेन्जेसबाट चाहिँ यो यसलाई प्रिभेन्सन गर्न चाहिँ सकिँदैन। म डाक्टर दिपेन्द्र श्रेष्ठ। घाँटीको अगाडिपट्टि र तल्लो भागमा एउटा चाहिँ इन्डोक्राइन ग्ल्यान्ड हुन्छ। त्यसले चाहिँ हाम्रो जिउको शरीरको मेटाबोलिजमहरू कन्ट्रोल गर्छ। त्यो ग्ल्यान्डलाई हामी थाइरोइड भन्छौँ। मुख्यतः दुई किसिमको हर्मोन्सहरू सेक्रेसन्स गर्छ, T3 र T4 भन्ने। र यो हर्मोन्सहरूले चाहिँ हाम्रो शरीरको सम्पूर्ण मेटाबोलिजमहरूलाई कन्ट्रोल गर्छ। त्यसैले यो चाहिँ एकदमै महत्त्वपूर्ण इन्डोक्राइन ग्ल्यान्ड हो हाम्रो शरीरको। थाइरोइडको बिरामी भन्नाले मेनली चाहिँ दुई किसिमको बिरामीहरू हुन्छन्। एउटा मेडिकल थाइरोइड डिजिज भन्ने हुन्छ। त्यो भनेको चाहिँ जसको चाहिँ कोही मान्छेको शरीरमा जति मात्रामा थाइरोइडको हर्मोन्सहरू हुनुपर्ने हो, त्यो हर्मोन्सहरू आवश्यकताभन्दा बढी हुनु, जसलाई हामी हाइपर थाइरोइडिजम भन्छौँ, अथवा चाहिँ हाइपोथाइरोइडिजम, जति चाहिँ हुनुपर्ने हो त्योभन्दा कम हुनु। यो हाइपर अथवा हाइपोथाइरोइडिजमले गर्दाखेरि बडीको मेटाबोलिजममा, सम्पूर्ण मेटाबोलिजमहरूमा असर परेर विभिन्न समस्याहरू, विभिन्न लक्षणहरू लिएर बिरामीहरू आउनुहुन्छ। थाइरोइडको अर्को डिजिज चाहिँ सर्जिकल डिजिज भन्छौँ हामी। त्यो भनेको चाहिँ थाइरोइडमा दुईवटा लोबहरू हुन्छ, बिचमा चाहिँ ब्रिज हुन्छ। यो थाइरोइडको दुईवटा लोबमा अथवा इस्थमसमा चाहिँ ट्युमर पलाउनु, मासु पलाउनु, सुन्निनु चाहिँ यो चाहिँ सर्जिकल डिजिज हो। यो चाहिँ दुई किसिमको हुन्छ। धेरैजसो चाहिँ यो बेनाइन थाइरोइड नोड्युल भन्छौँ। बेनाइन भनेको चाहिँ सेफ खालको, क्यान्सर नभइसकेको खालको चाहिँ थाइरोइड नोड्युलहरू हुन्छ भने कुनै कुनै चाहिँ क्यान्सर नै हुनसक्छ थाइरोइडको डल्लाहरू। र यो दुइटै उसमा चाहिँ सर्जरी गर्नुपर्ने अवस्था आउन सक्छ। जब थाइरोइडको डल्ला चाहिँ यो ट्युमर चाहिँ ठुलो हुन्छ, ठुलो भएपछि चाहिँ यसले विभिन्न सिम्टम्सहरू चाहिँ देखाउन सक्छ। जस्तो चाहिँ प्रेसर सिम्टम्स भन्छौँ। प्रेसर सिम्टम्स भनेको चाहिँ यसले गर्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुने, थाइरोइडको ठ्याक्कै पछाडि चाहिँ सास फेर्ने नली हुन्छ, सास फेर्ने नलीको पछाडि चाहिँ खाना खाने नली हुन्छ। त्यसैले थाइरोइड ठुलो भयो भने यसले चाहिँ पछाडिपट्टि चाहिँ कम्प्रेस गरेर थिचेर सास फेर्नमा बिस्तारै बिरामीलाई गाह्रो हुन थाल्छ अथवा खाना खान निल्न गाह्रो हुन्छ, घाँटीमा केही अड्केको जस्तो अनुभव हुनसक्छ। एक्ज्याक्टली यही कारणले गर्दा थाइरोइड क्यान्सर हुन्छ भन्ने छैन, तर अब मेडिकली भन्ने हो भने हाम्रो थाइरोइड सेलमा केही जेनेटिक म्युटेसन्सहरू भएर, जेनेटिक म्युटेसन भनेको जिनमा चाहिँ केही चेन्जेसहरू आएर, जेनेटिक चेन्जेसहरू आएर चाहिँ थाइरोइडको क्यान्सर्सहरू हुन सक्छ। अब त्यो जेनेटिक चेन्जेस किन आउँछ त भन्दाखेरि जस्तो चाहिँ कोही मान्छे चाहिँ रेडिएसनमा एक्सपोजर भएको छ, त्यस्तै फ्यामिलीमा कसैलाई चाहिँ थाइरोइडको क्यान्सर भएको छ भने त्यस्तो मान्छेलाई चाहिँ थाइरोइडको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यस्तै चाहिँ कुनै कुनै क्यान्सर चाहिँ आयोडिनको कमीले पनि हुन सक्छ। खास गरिकन केटा मान्छेहरूमा थाइरोइडको डल्ला देखियो भने चाहिँ केटी मान्छेको भन्दा बढी क्यान्सर हुन सक्ने सम्भावना बढी हुन्छ। त्यो सेक्स पनि एउटा रिस्क फ्याक्टर हुन्छ। कुनै लाइफस्टाइल चेन्जेसबाट चाहिँ यो यसलाई प्रिभेन्सन गर्न चाहिँ सकिँदैन।